गएको साता नेपाली राजनीति नेपाली काँग्रेसको महाधिवेशनमा केन्द्रित रह्यो। महाधिवेशनबाट चयन भएको नयाँ नेतृत्वले अब कस्तो नीति अख्तियार गर्ला र त्यसले पार्टी स्वयं र देशमा के परिवर्तन ल्याउला? आजको साझा सवालको बहस यिनै प्रश्नहरूको सेरोफेरोमा केन्द्रित रहनेछ। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। नयाँ नेतृत्वको चयन गर्दै नेपाली काँग्रेसको महाधिवेशन भर्खरै सकिएको छ। स्थापनाको झण्डै 65 वर्षसम्म स्थापना कालकै नेताहरूद्वारा नेतृत्व गरिएको नेपाली काँग्रेसको 12औं महाधिवेशनपछि नेपाली काँग्रेसको नेतृत्व नयाँ पुस्तामा सरेको ठानिएको छ। तर नयाँ पुस्तासँग देश र दल हाँक्ने योजना के छ र गाउँ गाउँमा बस्ने सर्वसाधारण नेपाली काँग्रेसका कार्यकर्ता र अरू सबैले नयाँ नेतृत्वबाट के अपेक्षा गर्न सक्छन्? यसै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नवनिर्वाचित महामन्त्री प्रकाशमान सिंह र राजनीति शास्त्रका प्राध्यापक डाक्टर लोकराज बराल। काठमाडौँमा रेकर्ड हुँदै गएको यो कार्यक्रममा विभिन्न दलसँग आबद्ध र स्वतन्त्र गरी लगभग 50 जना सहभागीहरू पनि उपस्थित हुनुहुन्छ। तपाईहरू सबैलाई फेरि म एकपल्ट स्वागत गर्दछु साझा सवालमा। पहिलो खण्डको बहस म सुरु गर्दैछु प्रकाशमान सिंहज्यूबाट। प्रकाशमानजी, तपाईँले दल बदली गरेर तपाईँ शेरबहादुर देउवाको खेमामा हुनुहुन्थ्यो, बदलेर सुशील कोइरालाको खेमामा जाँदा धेरै ठुलो फाइदा भयो कि?
राजनीतिमा लाएर फाइदा लिनुभन्दा पनि समाजलाई चाहिँ सेवा गर्छु भनेर लागेको व्यक्ति र यो एउटा चाहिँ रङ, एउटा चाहिँ भनौँ न गलत अवधारणा, एउटा चाहिँ यो हाम्रो चाहिँ मानसिकतामा के छ भन्दाखेरि एकजनाको पछि लगाएपछि जिन्दगीभर उसैको दासी बनेर चाहिँ बस्नुपर्छ भन्ने खालको त्यो अवधारणा जुन कन्सेप्ट हो त्यो चाहिँ रङ छ।
उसले पहिला शेरबहादुर देउवासँग किन लाग्नुभयो, अहिले सुशील कोइरालासँग किन लाग्नुभयो?
हेर्नु हुन्छ। मेन कुरा हेर्नुहोस्, पार्टी स्प्लिट हुने टाइममा तपाईँहरूलाई चाहिँ थाहा छँदैछ नेपाली कङ्ग्रेस पार्टीभित्र अलि अप्रजातान्त्रिक टेन्डेन्सीहरू चाहिँ बढ्दै थियो। त्यस बेला म त्यस बखत जिल्ला सभापति थिएँ, काठमाडौँ जिल्लाको निर्वाचित सभापति थिएँ। दशौँ महाधिवेशन हुने तिथिमिति तोकिसकेपछि केन्द्र कार्य समितिले चाहिँ 16वटा जिल्ला चाहिँ विघटन गर्यो र विघटन गर्दाखेरि मैले चाहिँ नेतृत्व गरेको काठमाडौँ जिल्लालाई पनि विघटन गर्यो। गरिसकेपछि मैले भने कि यो महाधिवेशनको तिथिमिति तोकिसकेपछि इलेक्टेड बडिजहरूलाई चाहिँ यसरी चाहिँ वर्किङ कमिटीको चाहिँ अधिकारै छैन यो गर्न। किन भन्दाखेरि तिथिमिति तोकिसकेपछि त अब यो जिल्ला विघटन गर्नु भन्नुको मतलब एकातिरको चाहिँ जुन भोट बढाउनुको लागि आफ्नो विपक्षीहरू विरोधीहरूलाई चाहिँ समाप्त गरेर आफ्नो पक्ष ल्याउनुको लागि त्यो भयो। त्यसकारण
भनेपछि नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र रहन्छ।
होइन, मैले त्यस बखत त्यो टेन्डेन्सी बढेको र त्यसमा चाहिँ मैले चाहिँ विरोध गरेँ, मैले चाहिँ आन्दोलन गरेँ पार्टीभित्र।
तर तपाईँ माधव नेपालको नेतृत्वको सरकारमा दलको तर्फबाट तपाईँको नेतृत्वमा सदस्यहरू नपठाइन लागेको हुनाले तपाईँ असन्तुष्ट भयो भन्ने पनि त भनाइ छ नि।
होइन, त्यसमा खास अब हेर्नुहोस्, अब यहाँ चाहिँ पत्र पत्रिकाको पनि अब लेखकहरूको पनि के हो मलाई थाहा छैन। यो प्रायोजित लेख लेख्दैमा यो चाहिँ कार्यकर्ताहरूको मन चाहिँ जित्न सक्दैन भन्ने कुरा यो अहिलेको रिसेन्ट यो निर्वाचनको रिजल्टले पनि देखाएको छ। अब नयाँ नेतृत्वबाट चाहिँ नयाँ पार्टी खोलेर चाहिँ डेमोक्रेटिक प्रोसिजरलाई चाहिँ अगाडि लग्न सकिन्छ भने किन नगर्ने भनेर चाहिँ म शेरबहादुरजीको पछि लागेको हुँ। त्यो डेमोक्रेटिक पार्टीले चाहिँ उहाँले चाहिँ जुन प्रण गर्नुभएको थियो यसो यो पार्टीलाई एकदम संस्थागत रूपमा चाहिँ लग्छु भने त्यो पनि त गर्न सकेन नि। त्यसपछि पार्टी एकीकरण भयो। एकीकरणपछि सुशील कोइरालाज्यूकै नेतृत्व आवश्यक परेको कारणले गर्दाखेरि र पार्टीलाई चाहिँ उहाँकै नेतृत्वमा हाँकेको खण्डमा नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ राम्रो हुने भएको हुनाले म उहाँको पक्षमा लागेको।
लोकराजजी, जस्तो नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आयो अब भनेर भनिँदैछ, तर नयाँ नेतृत्व पनि यस्तो छ जसको अनुहार सबैले वर्षौँ वर्षदेखि देखिरहेका छन्। त्यसो हुनाले त्यो साँच्चीकै नयाँ नेतृत्व हो कि होइन?
उहाँहरूको प्रोग्रामले, नीतिले देशलाई भोलि कुन बाटोमा लाने, आर्थिक देशको आर्थिक नीति के हुने, राजनीतिक लोकतान्त्रिक अभ्यासक्रम कसरी अगाडि बढाउने, अलि देशको यो परराष्ट्र नीति सम्बन्धी धेरै कुराहरू आउँछन्, ती नीतिलाई कसरी लाने भन्ने कुराहरू उहाँले दिन सक्नुभयो भने त्यो पुरानो नयाँ भन्ने कुरा आउँदैन। हामी पनि पुरानै हौँ तर नयाँ कुरै गरेर हिँडेका छौँ। त्यस कारण मलाई त्यो आफ्नो रिन्युअल भनेको आफूलाई अपडेट गर्ने, अहिलेको अवस्थाअनुसार समय परिस्थिति अनुसार ढाल्दै लान सक्नु पर्यो। अहिलेको गतिशील राजनीति के हो त्यसलाई बुझ्नु पर्यो, भू राजनीति त्यसलाई बुझ्नु पर्यो। र पुरानै अडान खालि हामी त यो अडान मात्रै भनेर त्यो यथास्थिति बास सोच चाहिँ राख्नु भएन। त्यस कारणले उहाँहरूको कार्यक्रम के हुन्छ भोलि, उहाँहरूको कस्तो खालको भूमिका हुन्छ त्यसमा हेरेर भन्नुपर्ने हुन्छ।
अब कार्यक्रम के हुन्छ भन्दा त उहाँहरू अब जस्तो उहाँ गणेशमान सिंहको सुपुत्र अनि सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाले स्थापित गरिदिएको उत्तराधिकारी, अब भोलि फेरि अब मनोनित त्यहाँ उपसभापति, महामन्त्री, सहमहामन्त्री हुने विकल्पहरू छन् भनेपछि नयाँ के अपेक्षा गर्न सकिन्छ प्रकाश मानजी?
यो नयाँ भन्दैमा यो चाहिँ भनौँ न एउटा कुनै यो टेक्निकल फिल्ड त होइन। यो इन्जिनियरिङमा ब्याचलर गरेपछि इन्जिनियर चाहिँ भइन्छ, तर पोलिटिक्समा त खारिएर चाहिँ जानुपर्छ। यो कोर्स पढेर नेताको सर्टिफिकेट लिँदैमा नेता बन्ने त होइन नि। नेता बन्नको लागि वर्षौँ वर्ष लाग्छ। जस्तै फर इक्जाम्पल भनौँ न, मेरै उसमा हेर्ने हो भने मेरो पनि अब 30-40 वर्षको लगानी भइसक्यो राजनीतिमा।
होइन, त्यही नै समस्या भन्छन् नि नेपालमा।
होइन, समस्या कहाँबाट हुन्छ र? यो त कस्तो भन्दाखेरि यहाँ
होइन, तपाईँहरूको पेसै राजनीति भयो, त्यसो हुनाले तपाईँहरू जीवनको अन्तिम घडीसम्म पनि राजनीति नगरी बाँच्नै नसक्ने, अरूलाई ठाउँ नै नदिने।
होइन, त्यो यो पुरानो अब तपाईँहरूले चाहिँ अब भनौँ न हाम्रो चाहिँ सिनियर लिडर्सहरूको चाहिँ त्यो हिस्ट्रीलाई हेरेर चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको हो। पोलिटिकल स्टेबिलिटी चाहिँ आइसकेपछि अनि पछि चाहिँ आएर चाहिँ एक्सपर्ट्सहरूको चाहिँ बढी चाहिँ त्यसमा चाहिँ पोलिटिकल फिल्डमा चाहिँ एन्ट्री चाहिँ हुन्छ। तर जब यो स्ट्रगल फेजको टाइममा र बनाउने टाइममा त पोलिटिसियनहरूले नै चाहिँ गर्नुपर्ने हुन्छ। मान्छे चाहिँ अनुहारले होइन विचारले चिनिन्छ र समयको माग बमोजिम
पुरानो अनुहारकाले के नयाँ विचार दिएका छन् त?
हाम्रो चाहिँ प्रोफेसर बरालजीले भन्नुभयो जस्तै यो त समयको माग बमोजिम परिवर्तन गर्न सक्नु पर्यो।
ल यहीँनिर म रोकौँ बरालजी, पुरानो अनुहारकाले केही नयाँ विचार दिएका छन्?
नेपाली कङ्ग्रेसकै हेर्दाखेरि मेरो विचारले एक किसिमको ढर्रामा चलिरहेको थियो, एउटा व्यक्तिवादी रूपमा यो संस्था चलिरहेको थियो। अब अहिले संस्थागत रूपमा हामी अगाडि बढ्ने, लोकतान्त्रिक ढङ्गबाट हामी अगाडि बढ्ने, बहुल नेतृत्वमा जाने, सबैको कुरा अगाडि राख्ने, समन्वयकारी भन्ने खालको जुन आउने
तर पार्टीभित्र गुटबन्दी गर्ने अनि त्यही अनुसार प्रचार गर्ने अनि त्यही अनुसार भोट माग्ने होइन?
त्यो चाहिँ अब उहाँहरूको मैले डिफेन्ड गरे त होइन, तर के भनेदेखि अब इलेक्सनको समयमा कस्तो हुन्छ भने यो खालको कुराहरू आउँछन्, तर उहाँहरूको अब भोलि सही रूपको मूल्याङ्कन चाहिँ कति बेला हुन्छ भने त्यो इलेक्सन, त्यो चुनावपछिको जुन उहाँको नीति हुन्छ, कार्यक्रम हुन्छ अनि गतिविधि हुन्छ, त्यस्तै खालको ग्रुपिजम गर्ने, गुटबन्दी गर्ने, व्यक्तिवादी सोच राख्ने भयो भने त त्यही कुरा दोहोरिएको हुन्छ। त्यस कारण अहिले अलिक चाँडै छ अहिले भन्नलाई।
होइन प्रकाश मानजी, तपाईँहरूले जसरी प्यानल बनाएर अहिले भोट माग्नुभयो र नेपाली काङ्ग्रेसमा चाहिँ होइन जो सक्षम छ त्यसलाई भोट खसाल्नुपर्छ भन्ने चरित्रलाई तपाईँहरूले प्रवर्धन नगरेर प्यानल बनाउनु भयो, भोलि तपाईँहरूले तपाईँहरूभन्दा मुनिको पुस्तालाई के सिकाउने?
हजुर हजुर, होइन, यो डेमोक्रेटिक पार्टीभित्र अब डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि निर्वाचन भनेको त डेमोक्रेटिक अभ्यास हो नि। प्रजातान्त्रिक अभ्यास गर्दाखेरि त्यो प्रजातान्त्रिक अभ्यासमा अब पदको लागि त उम्मेदवारहरू त हुन्छ नि। कि तपाईँले भन्नुभयो पर्नुभयो कि कन्सेन्ससबाट मात्रै नेतृत्व चयन गर्ने डेमोक्रेटिक भनेर
होइन, पदको लागि उम्मेदवार हुन्छ, तपाईँहरूले त प्यानल बनाउनु भयो
होइन, प्यानल त अब बनाउनु पर्ने भयो। यो अनुभवले के देख्यो भन्दाखेरि पार्टी प्रेसिडेन्ट र चाहिँ जेनरल सेक्रेटरीको र चाहिँ अब भनौँ न अरू पदाधिकारीहरूको चाहिँ अलिक कोअर्डिनेसन राम्रो वेभले नमिलेको भएको खण्डमा पार्टीको चाहिँ फङ्सनिङमा चाहिँ त्यसमा चाहिँ हिन्ड्रेन्स अवरोध आउने देखेकै कारणले गर्दाखेरि पैसाको त हेर्नुहोस्, अब मै उम्मेदवार, अब हाम्रो चाहिँ सभापतिको उम्मेदवार त कस्तो भन्दाखेरि उहाँले त उहाँको चाहिँ लाइफस्टाइल तपाईँहरूले चाहिँ देखिहाल्नु भएको छ।
अनि पैसाको कति खेल भयो नि?
हामीले त पैसाको चाहिँ चलखेलको उसमा चाहिँ हामीले चाहिँ उ गरेको छैन। अब अरूले कसले के गर्यो मलाई चाहिँ थाहा छैन। सुशील कोइरालाजीले त इक्जाम्पल सेटअप गर्नुभएको छ, मलाई एकपटकको लागि मलाई चाहिँ सभापतिको बनाइदिनुहोस् भनेर।
अब त्यो एकचोटि हुँदाखेरि उहाँले फेरि मनोनित गरेर कतिजना कोइरालालाई नेतृत्वमा ल्याउनुहुन्छ होला?
होइन, यो कोइरालाको भन्नुहोस्, सिंहको भन्नुहोस्, निधिको भन्नुहोस्, देउवाको भन्नुहोस्, यो त के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरूले जसलाई चाहिँ विश्वास गर्छ त्यो नेता हुन्छ। अधिवेशनमा जाँदाखेरि, इलेक्सनमा जाँदाखेरि भोटिङबाट आउँछ भने त सबैले स्वीकार गर्नुपर्छ।
अब शेरबहादुर देउवा पक्षको अहिले चिन्ता के छ भनेदेखि अब हामी हार्यौँ, अब हाम्रो प्रतिनिधित्व चाहिँ केन्द्रीय समितिमा राम्रोसँग नहोला भन्ने चिन्ता छ, त्यसलाई कसरी सम्बोधन गर्ने?
पावरभित्रको पावर सेन्टर्सहरूलाई पनि ब्यालेन्स गरेर पावर सेयर गरेर चाहिँ गएको खण्डमा पार्टीले चाहिँ राम्रो हुन्छ भन्ने त्यो अनुभव हामीले चाहिँ बटुलेका छौँ। र त्यही अनुसार अहिले यो इलेक्सन रिजल्ट कम्प्लिट भइसकेपछि बसेर त्यसको चाहिँ लेखाजोखा गरेर के कसो गर्नुपर्छ, पार्टीलाई चाहिँ युनाइटेडली अगाडि बढाउनुको लागि त्यो पावर पार्टीभित्रको विदिन the party जुन पावर ब्यालेन्स गर्नुपर्ने र पावर सेयर गर्नुपर्ने त्यो गराएर म्याक्सिमम् त्यसमा चाहिँ गराएर पार्टीलाई चाहिँ अगाडि बढाउने
गिरिजाप्रसाद कोइरालाले पनि त्यसै गर्नुभयो कि
होइन? गिरिजाप्रसाद कोइरालाज्यू त अघि भर्खर हाम्रो चाहिँ प्रोफेसर बरालज्यूले चाहिँ भन्नुभयो जस्तै गिरिजा बाबुले चाहिँ डिसिजन लिएपछि पार्टीले मन परे पनि नपरे पनि त्यही लाइनमा जानुपर्ने हुन्थ्यो। तर अब अहिले चाहिँ त्यो सिस्टम होइन कि पार्टीको जब ओपिनियन बन्छ, आधिकारिक निर्णय भइसकेपछि सबैले त्यो पार्टीको चाहिँ लाइनमा चाहिँ टो गर्नै पर्छ, नत्र चाहिँ पार्टी चाहिँ चल्दैन।
अब एकछिन म सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्कार, म मनिका घिमिरे, आरआर कलेजबाट। मेरो क्वेसन चाहिँ प्राध्यापक डाक्टर लोकराज बरालजीलाई छ। उहाँ चाहिँ एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ। उहाँको विश्लेषणमा चाहिँ के विश्लेषण गर्न छुट्यो र अहिले देशमा सात सातचोटि प्रधानमन्त्रीको चुनाव हुँदा पनि प्रधानमन्त्री छनौट हुन सकिरहेको छैन?
नमस्कार, म रमेश दाहाल, ललितपुर। म नेवी सङ्घसँग आबद्ध काङ्ग्रेसको क्रियाशील सदस्य। मेरो चाहिँ क्वेसन चाहिँ मेरो महामन्त्रीज्यू नवनिर्वाचित महामन्त्री प्रकाशमान सिंह दाजुलाई। अब काङ्ग्रेसमा चाहिँ अब अहिले चाहिँ जस काङ्ग्रेसको भोट ब्याङ्क हिजो चाहिँ अब हाम्रो तराईको कारणले चाहिँ हामी कमजोर भएर हामी चुनावमा चाहिँ सेकेन्ड पार्टी भयौँ। अब फर्स्ट पार्टी गर्नलाई तराई, मधेस, हिमाल तिनटै समेट्नलाई चाहिँ अब अहिलेको यो हारेको र युवाहरूलाई तपाईँले कसरी समेट्ने तपाईँको चाहिँ भिजन छ?
प्रकाशजी छोटकरीमा उत्तर दिइहाल्नुहुन्छ।
यसमा हेर्नुहोस्, यो इलेक्सनको जुन रिजल्ट आएको छ र तपाईँले भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टीको भोट ब्याङ्क भनेको समग्र नेपालको हिमाल पहाड तराईको सबैको चाहिँ आएको खण्डमा मात्रै नेपाली कङ्ग्रेस नम्बर 1 पार्टी हुन सक्ने भएको कारणले गर्दाखेरि अहिले यो जुन मधेसमा जुन नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन ग्राउन्ड लुज गर्दै गइरहेको छ भनेर चाहिँ जुन संविधान सभाको रिजल्टले देखाएको छ, हामीले चाहिँ तराईतिर मधेसतिर चाहिँ हाम्रो सङ्गठनिक दृष्टिकोणबाट त्यसमा विशेष चासो दिएर त्यहीँकै लोकल लिडर्सहरू, स्थानीय नेताहरूलाई अब प्रशिक्षित गराएर अगाडि बढाउने कामले चाहिँ नेपाली कङ्ग्रेसलाई फेरि त्यो गुमेको चाहिँ जुन मधेसको चाहिँ भोट ब्याङ्क हो त्यो फेरि नेपाली कङ्ग्रेसमा चाहिँ आकर्षित चाहिँ गर्न सकिएला जस्तो छ।
प्रकाशजीकै जवाफबाट टिपेर म बरालजीलाई छोटो एउटा प्रश्न सोधौँ, जस्तो के कारणले होला नेपाली काङ्ग्रेस चाहिँ कमजोर देखिँदै गएको?
एउटा त सिद्धान्तप्रति सिद्धान्त त भनिन्छ, पार्टीले आफ्नो आफ्नो सिद्धान्त, हामी सिद्धान्तवादी भन्छन्, तर सिद्धान्तमा अडिएको एउटा नर्म हुन्छ नि, त्यो प्रक्रियामा अडिएको देखिँदैन, त्यो एउटा त्यो पनि कुरा छ। अर्को कुरा सिद्धान्तलाई रणनीतिमा परिवर्तन गरियो। मैले उहाँको क्वेसनको जवाब भन्दैछु, रणनीतिमा परिवर्तन गरियो, जस्तो जो कसै गरेर पनि त्यो कुर्सीमै अडिराख्ने एउटा सम्झौता तुरुन्त एउटा केही भयो भने त्यसलाई चाहिँ अर्को बाटो लागौँ त अब भन्ने खालको सोच भएन, एउटा अडान भन्ने खालको एउटा कुरा आयो। र अर्को कुरा चाहिँ अघि उहाँले जुन गर्नुभयो 7पल्ट प्रधानमन्त्री किन छान्न नसकेको भन्ने कुरामा चाहिँ एउटा प्रक्रियागत रूपले पनि यो हुँदै नहुने संविधानमा त्यस्तो खालको प्रावधान राखियो। उहाँहरूले त्यति पनि सोध्न सक्नु भएन, रातारात गरेर चाहिँ हडबडीमा संविधान बनाउनु भयो। कसैले पनि मेजोरिटी ल्याउन सकेन भने जसको लार्जेस्ट मेजोरिटी छ उसलाई सरकार बनाउन दिने, 15 दिन 1 महिना कतिको टाइम दिने हो, त्यसलाई संसदले अनुमोदन गर्ने अथवा उसलाई हटाइदिने, अस्वीकृत गर्ने त्यो कुरा उसको कुरा छ, तर उसलाई मौका एउटा दिने भने वाजपेयीले 13 दिन पनि गभर्मेन्टबाट फालिएका थिए, त्यस कारणले त्यो पनि प्रावधान छैन। यो उहाँहरूको अदूरदर्शिताको यो नमुना हो। अनि उहाँले भने जस्तो चाहिँ किन यो नेपाली कङ्ग्रेस चाहिँ अलिक डेमोक्रेटिक भने, मैले अघि नै भने नि नेपाली कङ्ग्रेसको पनि के हुन्छ भने सिद्धान्तवादी पार्टी त हो, रणनीतिलाई यसले विभिन्न किसिमको रणनीति लिँदै आएको छ। जस्तो 7 सालमा चाहिँ यसले चाहिँ अहिंसात्मक आन्दोलनमा जाने भनेर लाग्यो, तर लास्टमा गएर चाहिँ आर्म उठायो यसले राणाको विरुद्धमा, आर्म्स रेभोल्युसन गर्नु पर्यो, मुक्ति सेना गठन गरेर के गरेर तुरुन्तै राणाशाहीको विरुद्धमा त्यो लड्नु पर्यो। अब त्यस्तै संविधान सभालाई यसले छोड्दै गयो, 15 सालमा राजाले दिएको संविधान मान्नु पर्यो, 17 साल भयो, फेरि संविधान सभामा जान्छु भनेर फेरि सुवर्णजीहरूले उहाँबाट पास गर्नुभयो, फेरि एक वर्षपछि फेरि अब राजालाई सहयोग गर्ने भनेर सुवर्णको वक्तव्य मानेर बीपी र गणेश मानेहरू छुट्नुभयो। त्यो पनि सिद्धान्त पनि रणनीतिक हिसाबले उहाँहरूले लिइरहनु भएको छ। म के देख्छु भने त्यो एउटा कन्सिस्टेन्सी अडान भएको त्यसरी देखिँदैन।
म सहभागीहरूको धारणा, तपाईँहरूको धारणा र विश्लेषण चाहिँ के छ?
मेरो नाम बद्रीप्रसाद नेपाल हो। म काठमाडौँ नगरपालिकाको 15 वडामा बस्छु र प्रकाश मानजीलाई म चाहिँ एउटा क्वेसन के सोध्न चाहन्छु भने, पहिले बीपीजीले जुन प्रतिपादित गर्नुभएको प्रजातन्त्र, राष्ट्रियता र समाजवादमा अहिले पछि आएर राष्ट्रियता र समाजवाद चाहिँ नि अलि छोड्दै गएको हुनाले नै नेपाली काङ्ग्रेस कमजोर भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो कस्तो हो?
नमस्कार, मेरो नाम लक्ष्मण बस्नेत, घर ओखलढुङ्गा, हाल पाटन संयुक्त क्याम्पसमा पढ्छु। म विद्यार्थी। मेरो क्वेसन चाहिँ नवनिर्वाचित महामन्त्री प्रकाशमान सिंहलाई छ। उहाँहरू बीपीलाई चाहिँ आदर्श पुरुष, सिद्धान्त पुरुष मान्नुहुन्छ र उहाँ बीपीले चाहिँ प्रजातान्त्रिक समाजवादको मार्गचित्र प्रस्तुत गर्नुभएको थियो। अहिले त्यो काङ्ग्रेसमा त्यो प्रजातान्त्रिक समाजवाद कहाँ छ, त्यो सिद्धान्त कहाँ छ? त्यो सिद्धान्त उहाँले बेचेर खाइसक्नु भयो कि जस्तो मलाई लाग्छ, होइन? अनि उहाँहरूले चाहिँ प्रजातन्त्र समाजवादलाई चाहिँ सिध्याइसकेकाले अब कसरी काङ्ग्रेस अगाडि बढ्न सक्छ त? यही क्वेसन उहाँलाई।
प्रकाशमानजी, यसको बारेमा हामी विस्तृत रूपमा अहिले दोस्रो खण्डमा छलफल गर्छौँ, तर संक्षेपमा भन्नुपर्दा दलभित्र तपाईँहरू जुन नेतृत्वमा पुग्नु भएको छ उहाँहरूमा समाजवादी धारणा, समाजवादी चिन्तन र आचरण कति छ अहिले?
अब नेपाली कङ्ग्रेस पार्टीको यो 4 वर्षसम्म नेतृत्व गर्ने सुशील कोइरालाज्यूको लाइफस्टाइलबाटै त्यसैबाट चाहिँ हामीले चाहिँ भन्न सक्छौँ कि समाजवादी नीति अपनाएको छ छैन भन्ने कुरा।
सुशीलजीकोलाई तपाईँले धेरैचोटि उदाहरणको रूपमा पेश गर्नुभयो, म तपाईँकै कुरा गर्छु, तर त्यो दोस्रो खण्डमा अहिले चाहिँ बरालजीलाई साँच्चीकै समाजवादी चिन्तन नेपाली काङ्ग्रेसको नेतृत्वले गुमाएको हो?
त्यो गुमाएको हो भन्छु म, किनभनेदेखि त्यही गुमाएको हुनाले आज माओवादीको एजेन्डालाई एक्सेप्ट गर्नु परेको छ। जस्तो समावेशीकरणको कुरा, संविधान सभाको कुरा, जनमुखी लोकतन्त्र बनाउने कुरामा त्यो सबैले कुनै पनि सिद्धान्तलाई कसैले भन्दा पनि अपनाउन सकिन्छ। उहाँले अपनाउनु भयो, त्यसको लागि म उहाँहरूको प्रशंसा नै गर्छु। तर उहाँले आफूले इनिसिएटिभ, आफूले निर्णय लिन सक्नुपर्छ नि त। गरिब जनताको लागि रक्षा गर्ने एजेन्डा, उनीहरूलाई अगाडि बढाउने एजेन्डा, समावेशीकरणको एजेन्डा, यो त उहाँहरूले जस्तो ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, पहिलो लोकतान्त्रिक पार्टीले नै त्यो इनिसिएटिभ लिनुपर्ने हो नि त। त्यो अहिले चाहिँ बिचमा चाहिँ यो हराएको छ। हुन त अब अहिले समाजवादको डेफिनेसन पनि पुरानो खालको गरेर पनि हुँदैन, कस्तो खालको
त्यही कारणले माओवादीहरूको सङ्ख्या बढेको।
होइन। माओवादीको के भनेदेखि ऊ पनि समाजवादी हो कि, तर अहिलेको समाजवाद भनेर माओवादीकै मात्रै हो। त्यो समाजवाद त म त्यो वादसँग मलाई मतलब छैन, मलाई जनवाद मलाई जनमुखी हुनु परेको छ। कुनै पनि तन्त्र आज जनमुखी नभइकन त्यो तन्त्र उँभो लाग्दैन।
हस्, म तपाईँलाई यहीँ रोक्छु। हामी बाँकी खण्डमा काङ्ग्रेसको नयाँ नेतृत्वबाट आम नेपालीहरूले के अपेक्षा गर्न सक्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ।
साझा सवाल।
अघिल्लो खण्डमा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा मूल रूपमा चर्चा गर्यौँ। अब चाहिँ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वबाट आम मानिसहरूले के अपेक्षा गर्न सक्छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला बरालजी, के अपेक्षा गर्न सक्छन् अब?
अब अहिले अपेक्षा गरे किन एउटा नयाँ किसिमको नेतृत्वबाट अर्को खालको नेतृत्वमा सरेको छ र उहाँहरूको मैले साधारण रूपमा अस्ति महाधिवेशनको कुरा पढ्दाखेरि पनि बाहिर उहाँहरूको आधिकारिक रूपमा केही आएको छैन, आर्थिक सामाजिक जो नीतिका कुराहरू बाहिर आएको छैन, त्यसलाई फेरि उहाँले बाहिर ल्याउन पनि सक्नु भएन। खालि अहिले फेरि केन्द्रीय समितिले त्यसलाई परिमार्जन गरेर के गर्ने भनेको छ। त्यो मैले मोटामोटी यसो पढ्दाखेरि चाहिँ अलिकति आशा लाग्दो त्यहाँ म लक्षणहरू मैले देखाएको छु। जस्तो अहिले यही समाजवादलाई त अहिले अर्को बात जे भने पनि भयो, अहिले जनताको बात भनौँ अथवा जनतालाई हित गर्ने बात भन्नुहोस्, म त्यसमा मलाई मेरो स्वार्थ छ र त्यो दृष्टिकोणबाट हेर्दाखेरि के गर्नु होला भन्ने चाहिँ लागेको छ। तर गर्नुपर्ने बाध्यता पनि छ अब, किनभने नचाहँदा चाहँदै अथवा चाहेर पनि हामीले चाहिँ 15 वर्ष चाहिँ पहिलेको संसदीय व्यवस्था अभ्यास गऱ्यौँ, अर्ध संसदीय भन्छु म, सन् 1990देखि भनौँ न अहिलेको संविधान आउन्जेलसम्म 15 वर्ष जति 3टा चुनाव पनि भयो। तर तपाईँले त्यसमा कुनै खालको यो परिवर्तन भएको तपाईँले देख्नु भएन। तपाईँले संसदको तथ्याङ्क हेर्नुभयो भने महिला 12 देखि 13 जना हुनुहुन्थ्यो, दलित त एउटा दुईवटा हुन्थ्यो होइन।
अब त्यो पहिलाको समस्या भयो, अबको नेतृत्वले गर्न सक्छ कि सक्दैन?
अब आउने गर्दाखेरि अब अहिले जुन एजेन्डा सेट भइसकेको छ त्यो एजेन्डालाई उहाँले लिएर हिँड्नु भएको छ, त्यो राम्रो कुरा हो। अब यसलाई
अब महाधिवेशनमा एजेन्डाको बारेमा मूल रूपमा छलफलै भएन, के एजेन्डा लिएर हिँड्ने?
अब छलफलै हुनुपर्ने थियो, त्यो भएन। अब उहाँले ल्याउनु होला, लो छलफल नभएकोमा भोलि अनुमोदन होला त्यो उहाँको होइन।
ल्याउनु होला भन्दा अब म अघि सहभागीहरूले पनि धेरै चासोको साथ उठाएको समाजवादको प्रश्नमा जान चाहन्छु। प्रकाशमानजी, तपाईँले बुझेको समाजवाद के हो?
मैले बुझेको समाजवाद अब हाम्रै बीपी कोइराला ज्यूले समाजवादको व्याख्या स्पष्टसँग चाहिँ गर्नुभएको छ। पढ्नै नजाने, बुझ्न सक्ने कमन सेन्स भएको व्यक्तिले चाहिँ बुझ्ने भनेको नेपाल भनेको गाउँै गाउँको चाहिँ नेपाल हो। यो गाउँको भलो गर्ने कार्यक्रम के हो, त्यही समाजवाद हो।
गाउँमा बस्ने चाहिँ किसानहरूको चाहिँ भलो जुन कार्यक्रम हो त्यही समाजवाद हो।
बीपीले उहाँले त्यति भनिदिनु भयो, तपाईँहरूले त्यही कुरा बुझेर अहिलेसम्म हिँड्नु भएको छ। बिचमा तपाईँले मलाई नडाडी भनिदिनुहोस्, समाजवादको बारेमा कतिवटा किताब पढ्नुभयो?
समाजवादको अब कन्सेप्टहरू पढेकै छौँ र चाहिँ के छ भन्दाखेरि समाजवादको सिद्धान्त के हो भन्ने चाहिँ कुरा हामीले चाहिँ बुझेकै छौँ। र तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब पोलिटिक्समा लाग्नेहरू खालि चाहिँ पोलिटिकल साइन्सै पढेर चाहिँ पोलिटिसियन चाहिँ हुँदैन। हामी चाहिँ साइन्स ब्याकग्राउन्डबाट आएका मान्छेहरू हौँ हामीहरू।
होइन होइन होइन, काहीँ पनि राम्रा नेताहरूले धेरै अध्ययन गरेका हुन्छन् र समाजवाद भनेको तपाईँको दलको मूल मन्त्र मध्येको एउटा हो।
र मैले भने नि होइन, हजुर हजुर हजुर,
अब त्यो समाजवादलाई तपाईँले बीपीले जे व्याख्या गर्दैछ त्यही आधारमा भन्दा बढी व्याख्या गर्न नसक्ने
होइन होइन, तपाईँले चाहिँ प्रश्न गर्नुभयो के बुझ्नुभएको छ भनेर, मैले त सरल तौरले चाहिँ नेताले चाहिँ यसरी चाहिँ व्याख्या गरेको छ भनेर चाहिँ मैले भनेको छु। तर मैले भने नि अहिले नेपाली कङ्ग्रेस पार्टीले खास गरेर हाम्रो चाहिँ कमजोरी कस्तो भन्दाखेरि यो 46को परिवर्तनपछि, त्यो जनआन्दोलनपछि सरकार बनेपछि नेपाली कङ्ग्रेस पार्टीले त यो समाजवादी नीतिअनुसार कार्यक्रमहरू पनि ल्याएकै हो। जस्तै फर इक्जाम्पल म के भन्छु भन्दाखेरि ग्रामीण स्वावलम्बन कार्यक्रम नेपाली कङ्ग्रेस पार्टीकै सरकारले ल्याएको हो नि। र त्यसमा चाहिँ गाविस, यो जुन गाउँ विकास समिति जो ग्रास लेभलमा चाहिँ इलेक्टेड भएका बडिजहरूले यो प्लानिङ कमिसनले चाहिँ देख्न नसक्ने कार्यक्रमहरू चाहिँ आफै गर भनेर, होइन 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 होइन, त्यो ल्यायो नि, होइन होइन, ल्याएको कार्यक्रम ल्याएको हो भनेर त भन्नु सक्नु पऱ्यो नि।
होइन। कार्यक्रम त विश्वेश्वरसँग गरिब भनेर पनि ल्याउनु भयो, कार्यक्रम त के के आयो के के आयो,
तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेसले चाहिँ समाजवादको चाहिँ सिद्धान्त चाहिँ बोकेको भन्ने, सरकारमा गएपछि समाजवादी कार्यक्रम केही ल्याएन भनेर चाहिँ तपाईँहरू चाहिँ प्रश्न गर्नुहुन्छ।
अनि प्रभाव
अनि ल्याएको कुरा भन्नु खोज्दाखेरि त्यो चाहिँ ल्यायो नि भनेर भनेर त हुँदैन नि। ल्याएको कुराले चाहिँ ल्याएको छ भनेर त हामीले किन भन्नु नपाउने?
अनि प्रभाव के भएछ त?
प्रभाव त राम्रै भएको छ नि। पछि त्यसैलाई चाहिँ हाइज्याक गरेर आफ्नो गाउँ आफै बनाउँ भनेर त्यसमा चाहिँ रकमहरू चाहिँ धेरै राखेर एमाले त्यसलाई हाइज्याक गर्यो नि। इक्जाम्पलको लागि म एउटा इक्जाम्पल दिएको यो नेपाली कङ्ग्रेस पार्टीले मैले भने नि गाउँघरको जस्तै यो ग्रामीण विकास ब्याङ्कको कन्सेप्टले यो चाहिँ गाउँमा बस्नेहरूलाई चाहिँ जुन माइक्रो लेभल फिनान्सिङ गरेर गाउँमा बसेर भैँसी पालन गरेर या खेत यो चाहिँ भनौँ न गार्डनिङ त्यसमा चाहिँ खेती गरेर काम गर्नुको लागि अलिअलि मनीहरू चाहिँ लेन्ड गरेर चाहिँ गर्ने यस्ता कार्यक्रमहरू त नेपाली कङ्ग्रेस पार्टीले ल्याएको छ नि। हाम्रो कमजोरी के छ भन्दाखेरि डेमोक्रेट्सहरूको हामी होइन नेपाली कङ्ग्रेस पार्टीको कमजोरी के हो भन्दाखेरि 100 पैसाको काम हामी गर्छौँ, एक पैसाको पनि प्रचार प्रसार हामी गर्दैनौँ।
ए त्यही भएर गाउँ गाउँमा माओवादीहरूको प्रभाव त्यस्तो बढ्या होला होइन?
कम्युनिस्टहरू चाहिँ एक पैसाको काम गर्छ, 100 पैसाको चाहिँ प्रचार प्रसार गर्छ। त्यही हो डिफरेन्स, त्यही हो।
ल त्यो कार्यक्रम त ल्याउनु भयो। त्यसबाहेक नेपालको परिप्रेक्ष्यमा समाजवादलाई लागू गर्नलाई तपाईँहरूले भनेको समाजवादलाई लागू गर्नलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसो यसो गर्नुपर्छ भन्यो भने के के गर्नुपर्छ भन्नुहोस् त?
हजुर, होइन गर्ने त मैले भनिहालेँ नि। अब यो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ कन्ट्रीको चाहिँ डेभलप हामीले चाहिँ गर्नुको लागि त्यसमा पनि अब स्पेसल स्टेटले चाहिँ लगानी चाहिँ गर्नुपर्छ।
अनि स्टेटको रिसोर्सेस कहाँबाट जुटाउने, स्टेटको स्रोत कहाँबाट जुटाउने?
र चाहिँ अहिले हेर्नुहोस्, स्रोत त के छ भन्दाखेरि हाम्रो चाहिँ जल स्रोतको अथाह जुन भण्डार छ त्यसलाई चाहिँ सदुपयोग हामीले गर्नु पर्यो। टुरिज्म सेक्टरको चाहिँ त्यत्रो चाहिँ हाम्रो चाहिँ पोटेन्सियलिटी छ त्यसलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सक्नु पर्यो। र एग्रिकल्चरमा चाहिँ इरिगेसनमा चाहिँ जोड दिएर हामीहरूले चाहिँ यो एग्रिकल्चरतिर पनि हामीले चाहिँ जोड गर्नु पर्यो। र अहिलेको हाम्रो चाहिँ यो नीति र कार्यक्रममा जुन तपाईँले भन्नुभयो यो छलफलै भएको छैन, छलफल नभएको होइन, छलफल भएको छ र छलफलबाट सुझाव आएकोलाई इन्कर्पोरेट गरेर नयाँ केन्द्र कार्य समितिले त्यसलाई चाहिँ त्यो सुझावहरूले चाहिँ समावेश गरेर परिमार्जित तौरले चाहिँ नीति र कार्यक्रम चाहिँ पारित गर्ने चाहिँ म्यान्डेट दिएको छ। र नीति र कार्यक्रममा अहिले चाहिँ के छ त भन्दाखेरि जस्तै कि खाद्यान्नको चाहिँ ग्यारेन्टी चाहिँ सबैले चाहिँ हुनुपर्छ। त्यसपछि आएर चाहिँ यो हाउसिङमा टाउको माथि चाहिँ छाना चाहिँ हुनु पर्यो भन्ने चाहिँ त्यो कन्सेप्ट हामीले ल्याएको छ।
त्यो त सबै दलले भनेकै कुरा हो नि,
भनेर के गर्ने? अब गर्ने त काङ्ग्रेसले गर्छ नि, काङ्ग्रेसले गरेपछि अरूले सिक्ने हो भनेर के गर्ने? हामीले त गरिरहेको छौँ, हामी गर्छौँ पनि।
होइन? काङ्ग्रेसले गरे भएदेखि किन तपाईँको 15 सालको निर्वाचनमा 2/3, अनि त्यहाँबाट बहुमत, अनि त्यहाँबाट संविधान सभाको निर्वाचन हुँदा त माओवादीभन्दा नि पछाडि किन पर्यो होला?
हो, होइन, मैले भने नि संविधान सभाको निर्वाचन कस्तो ब्याकग्राउन्डमा भयो, कुन पृष्ठभूमिमा भयो, त्यो तपाईँ हामीसँग कसैबाट छिपेको छैन। नेपाली कङ्ग्रेस पार्टीले त पिस प्रोसेस डिरेल नहोस् भनेर बरु आफू हारे पनि सिस्टम चाहिँ डेमोक्रेटिक सिस्टम इन्ट्याक्ट रहेको खण्डमा पार्टीलाई बिल्डअप गरेर फेरि नम्बर 1 मा हामी जान सक्छौँ। सिस्टमै छैन भने पहलवानहरूलाई, बक्सरहरूलाई चाहिँ खेल्ने रिङै भएन भने बक्सिङ कहाँ खेल्ने? त्यो सिस्टम त हुनु पर्यो नि। बरु चाहिँ अहिले चाहिँ हामी चाहिँ सेकेन्ड लार्जेस्ट भएर के भयो र सिस्टम डेमोक्रेटिक सिस्टम भयो भने त नेपाली कङ्ग्रेस फेरि नम्बर 1 पार्टीमा चाहिँ जान सक्ने त्यो कन्फिडेन्स हामीमा छ।
प्रकाश मानजी, अब प्रकाश मानजी, नेतृत्वले व्यवस्थापन गर्न नसकेर देश चाहिँ आज भाँडभैलो भयो भन्ने धेरैको धारणा छ।
हजुर,
अब रिङै दिएन भन्ने तपाईँहरूले नेतृत्व गर्न नसके होइन?
होइन, यो हेर्नुहोस्, यो कस्तो भन्दाखेरि 46 पछि डेमोक्रेसी आयो, सबभन्दा मुस्किल पार्टमा चाहिँ स्ट्रगल गर्ने चाहिँ लङ भनौँ न, अब 30-30 वर्ष 40-40 वर्षसम्म हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीका चाहिँ नेता र कार्यकर्ताहरू 19-19 वर्ष 18-18 वर्ष जेल बसेको छ कजको लागि। के नेकपा माओवादी या अरू कुनै पार्टीका नेताहरू चाहिँ त्यसरी चाहिँ जेलमा बसेको छ? त्यो स्ट्रगलकोबाट चाहिँ आएको चाहिँ जुन डेमोक्रेसी जुन एउटा चाहिँ ओपननेस आइसकेपछि सजिलो, उसमा त फलानु गर्नु पर्यो नि भन्ने त सजिलो छ नि कमेन्ट गर्न, तर त्यहाँ पुगिसकेपछि गर्ने कति अप्ठ्यारो छ भन्ने कुरा। प्रचण्डले चाहिँ 9 महिनाको सरकारमा चाहिँ के गर्यो त, के सिङ्का भाँच्यो प्रचण्डले? गर्छु भन्ने काम पनि त गर्न सकेको छैन नि।
लोकराजजी, जस्तो नेपालको परिप्रेक्ष्यमा समाजवादलाई लागू गर्नको लागि जस्तो नेपाली कङ्ग्रेसले यस्तो यस्तो चाहिँ गर्नुपर्छ, स्रोत यसरी जुटाउनुपर्छ, यसरी लागू गर्नुपर्छ भन्नु पर्यो भने के भन्न सकिन्छ?
अब समाजवादको यो पुरानो जुन थियो, बीपीहरूले अथवा जवाहरलाल नेहरूले पहिले समाजवादको जुन व्याख्यान गर्नुभएको थियो अथवा जसरी समाजवादको कुरा आयो हामीले बुझेका छौँ, डेमोक्रेटिक सोसियलिजमको कुरा, त्यो समाजवाद त विभिन्न अर्थ हुन्छ। डेमोक्रेसी र सोसियलिजम आर्थिक नभए पनि डेमोक्रेसी अगाडि बढ्न सक्दैन, लोकतन्त्र अगाडि बढ्न सक्दैन। अहिलेको त्यो त पहिले नै बुझेको कुरा हो। तर बिचमा के भइदियो भने लोकतन्त्र भनेको खालि राजनीतिक कुरा मात्रै हो, बोल्ने लेख्ने गर्ने स्वतन्त्रता मात्रै हो भन्दाखेरि अर्को पाटो जुन हो यो गरिबी निवारणका कुरा, किसानलाई उठाउने कुरा, मजदुरलाई हेर्ने कुरा, अघि भने जस्तो अब स्वास्थ्यको कुरा, शिक्षाको कुरा, दुई चारवटा त आधारभूत बेसिक निड्स भन्छ नि, कमसेकम न्यूनतम स्तरको शिक्षा, स्वास्थ्य, खाद्य सामग्री, यो कुराहरू हुनु पर्यो।
त्यही त, यो विषयहरूमा प्रष्ट धारणा छ त काङ्ग्रेसको?
होइन, अब प्रश्न धारणा समाजवाद भनेको मैले बुझेको त के भने सबै समाजको इन टोटालिटी त्यसको उत्थान हुनु हो, पोभर्टी अब गरिबी निवारण हुनु हो, सबैलाई समावेशी बनाउनु हो, सबैले शिक्षामा पहुँच पुर्याउनु हो। अब अहिले त हामी जस्ता टाठा पाठाका 10-15 पर्सेन्ट पपुलेसनका छोराछोरी राम्रो स्कुलमा पढ्ने छन्। अब अरू 70-75% छोराछोरी कि त पढ्नै पाउँदैनन्, पढ्नै पाए पनि त्यो सरकारले चलाएका स्कुलहरू, पैसा दिएका स्कुलहरूका त्यहाँ कम्पिटिसन हुने ठाउँ पनि छैन। यो खालको त समाजवाद भोलि भएर भएन नि। अब यसलाई कसरी मिलाउने?
लोकराजजी, तपाईँले भनेको कुराबाट म अलिकति उहाँलाई एउटा प्रश्न सोधौँ। जस्तो तपाईँ एकजना सम्पन्न राजनीतिज्ञ मध्येमा पर्नुहुन्छ भनेर भनिन्छ, यहाँ महिनाको 30-40 हजार तलब खानेले जति कर तिर्छ, महिनाको झन्डै 10 लाख तलब खानेले पनि त्यति नै कर तिर्छ, 25%। जबकि समाजवादी भनिएका, प्रजातान्त्रिक समाजवादी भनिएका देशहरूमा 40 देखि 60% सम्म हुनेहरूले, तपाईँ जस्ता हुनेहरूले कर तिर्छन्। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
तयार छु म त, एकदम तयार, एकदम तयार। किन भन्दाखेरि यो जुन प्रोग्रेसिभ ट्याक्सेसनको जुन पोलिसी नीति छ त्यो अनुसार चाहिँ गर्नुपर्छ। बढी
अनि तपाईँहरूको सरकार त्यत्रो समय पहिला पनि सरकारमा हुँदाखेरि यस्ता किसिमका कुरा नगरिकन समाजवाद समाजवाद भनेर समाजवाद कसरी आउँछ?
होइन, नेपाली कङ्ग्रेसलाई त अब जे गर्दाखेरि पनि सुख छैन नि। कस्तो भन्दाखेरि सरकारमा गएर यो ओपन मार्केट इकोनोमीमा चाहिँ गयो काङ्ग्रेस, समाजवादी नीति चाहिँ के छ महान नेताहरूले चाहिँ देखाएको बाटो छोड्यो भनेर पनि भन्छन्। तर कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले बुझ्नुपर्ने यो साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिले यत्रो ठुलो चाहिँ क्रान्ति रेभोल्युसन भएको छ। र अहिले त के छ भन्दा विश्व नै एउटा चाहिँ ग्लोबल भिलेजको कन्सेप्टमा गइसकेको छ। नेपाल त अछुतो त रहेर सक्दैन। त्यो ग्लोबल ट्रेन्डको चाहिँ त्यसबाट हामी अलग बस्छौँ भन्नुको मतलब क्युबा नर्थ कोरिया जस्तो हुनु हो। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि ग्लोबल ट्रेन्डलाई पनि हामीले चाहिँ यो जुन ओपन मार्केट इकोनोमीलाई पनि हामीले चाहिँ त्यो फ्लो गर्न दिनुपर्छ। तर स्टेटको, राज्यको चाहिँ ड्युटी के त भन्दाखेरि त्यो फ्री मार्केट इकोनोमीमा कम्पिट गर्ने त्यो क्षमता नभएकाहरूलाई त्यो क्षमतामा पुर्याउने काम स्टेटले चाहिँ लगानी गर्नु पर्यो। जस्तै हाम्रो चाहिँ प्राध्यापक बरालजीले भन्ने चाहिँ एजुकेसनमा
भनाइको मतलब यहाँ जग्गामा हदबन्दी हुनु भएन। तपाईँहरू जस्ता अथवा सम्पन्न मान्छेहरूले जति जग्गा राखे नि भयो, सम्पन्न मान्छेले 25% मात्रै कर तिरे नि भयो, थोरै कमाउनेले नि 25% नै तिर्नु पर्यो।
होइन यो land reform, scientific land reform चाहिँ हुनुपर्छ भनेर त हामीले पनि भनिरहेको छु। र साइन्टिफिक ल्यान्ड रिफर्म गर्नुको लागि त यो जुन भनौँ न कार्य गरेर त्यसमा चाहिँ वर्कआउट गरेर पोलिसिजहरू अगाडि बढाउने काममा त हामी गर्छौँ भनेर भनि नै रहेको छौँ नि।
त यो त प्रकाश मानजीहरूले धेरै कुरा गर्छु भनेर भन्नुभएको छ, धेरै कार्यक्रम पनि ल्याउनु भएको छ। ती कार्यक्रमहरू वास्तवमा लागू भएका छन् कि छन् जस्तो लाग्छ कि लाग्दैन? हाम्रो सहभागीहरूको धारणा के छ?
नमस्कार, मेरो नाम दिनेश घिमिरे, घर दक्षिण ललितपुर। मेरो प्रश्न चाहिँ कङ्ग्रेसको महामन्त्रीमा विजय हुनुभएका प्रकाशमान सिंहलाई छ। जुन शान्ति सम्झौतापछि जुन क्रान्तिकारी भूमि सुधार गर्नको लागि चाहिँ एउटा आयोग बनेको थियो, त्यसमार्फत चाहिँ जुन जग्गामा चाहिँ जुन खालको चाहिँ अवैज्ञानिकता छ अब यसलाई चाहिँ हदबन्दी लगाएर चाहिँ एउटा आयोग बनाएर लैजानुपर्छ भन्ने जुन कुरा आएको थियो त्यसलाई चाहिँ उहाँहरूले लत्याएर र त्यो आयोगै चाहिँ अहिले गुमनाम भइरहेको छ। यो स्थितिमा उहाँले भनेको कुरा कसरी मेल खान्छ, यही क्वेसन।
म नवराज चौलागाई, मेरो घर दक्षिण ललितपुर, हाल पाटन संयुक्त क्याम्पसबाट मास्टर्स गर्दैछु। नेपाली काङ्ग्रेसले एक तमास आदर्शवादको कुरा गर्छ। के आदर्शवादको नाराले दक्षिण पहाडी भेग ललितपुर जस्तो ठाउँको जहाँ रेडियोको तरङ्ग पुग्दैन त्यो ठाउँको लागि ल्याएको नीति के छ आदर्शवादबाट?
अब अर्को धारणा लिउँ। अघिल्लो पङ्क्तिमा एकजना बहिनी हुनुहुन्छ,
म पुनम लामा, सरस्वती क्याम्पसबाट, र मेरो सवाल छ प्रकाशमान सिंहज्यूलाई। अहिले जुन समाजवादको कुरा गर्नुभयो, समाजवादमा शिक्षा, स्वास्थ्य र आवासका हामीले ती भोगहरू भनेर त हामीले अब परै जाओस्, त्यसबाट हामीले अपेक्षा गरेका पनि छैनौँ र हामीलाई चाहिँ अहिलेको लागि चाहिँ समाजवादमा चाहिँ हामीले आफ्नो सुरक्षा, ज्यानको सुरक्षा मात्र भए पुग्छ र हामीले नेपाली काङ्ग्रेससँग आस्था गरेको भनेको कुरा जुन तराई ठाउँतिर जुन अहिले पनि हत्या हिंसा त्यत्तिकै लागू भइरहेको छ, हो त्यसलाई चाहिँ रोक्नलाई अब चाहिँ नेपाली काङ्ग्रेसले कस्तो कदमहरू चाहिँ चाल्नेछ?
सँगै बस्ने रातो कुर्ता सोरा लाउने उहाँले पनि केही भन्न चाहनुभएको थियो होइन?
म इचङ्गु नारायण गाविस महिला स्वास्थ्य केन्द्रमा। अब काङ्ग्रेसले के ल्याउनु भने महिलाहरूलाई के सुरक्षा के व्यवस्था ल्याउनुहुन्छ भन्ने आशा गर्दछु।
महिलाहरूलाई के व्यवस्था गर्दै हुनुहुन्छ महिलाहरूको हितको लागि?
होइन, महिलाहरूको लागि त हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी आफूले चाहिँ बोलेको जे बोल्छ त्यो प्र्याक्टिसमा ल्याउँछ भन्ने कुरा यसपटक हामीले चाहिँ यो जुन विधान संशोधन गरेर यो समावेशीको चाहिँ जुन सिद्धान्त अनुसार दलितहरूलाई, महिला, दलित, जनजाति, त्यसपछि आएर चाहिँ मुस्लिम सबैलाई चाहिँ के छ भन्दाखेरि रिजर्भेसन गरेर चाहिँ सिटहरू चाहिँ हामीले चाहिँ सुरक्षित फर the first time अरू कुनै राजनीतिक पार्टीमा यसरी केन्द्रीय स्तरमा महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासी सबैलाई यो चाहिँ के छ भन्दाखेरि सेन्ट्रल यो नीति निर्माण गर्ने थलोमा ल्याउने त्यो कार्यबाट चाहिँ हामीले चाहिँ थालनी गरेका छौँ। र हजुर हजुर हजुर
अब जे बोल्छ त्यो गर्छ भन्नुभयो। यहाँ जस्तो दूरदराजमा काङ्ग्रेसको ध्यान पुगेन, शान्ति सुरक्षा भएन भन्ने प्रश्नहरू उठे,
हजुर अब त्यो शान्ति सुरक्षाको सवालमा त हामीले त भनिरहेको छौँ ल एन्ड अर्डर चाहिँ मेन्टेन हुन पर्यो।
त्यो त माओवादीको दोष होला होइन? तपाईँहरूले नेतृत्व गरे नि
होइन, मैले भनिहालेँ नि, अहिले चाहिँ बन्दुक कोसँग छ त भन्दाखेरि माओवादीसँग छ। अब स्टेटलाई चाहिँ च्यालेन्ज कसले गर्न सकेको थियो त भन्दाखेरि जोसँग बन्दुक हुन्छ त्यसले च्यालेन्ज गर्ने हो नि।
अब सांसद किनबेच गरेर तपाईँहरू नेतृत्वै गर्न नसक्ने, अनि
होइन, होइन, संसद किनबेच त के छ भन्दाखेरि अस्तिको चाहिँ महराको प्रकरणबाटै थाहा भएको छ नि। अरूलाई चाहिँ प्रभुबाट निर्देशित हुने भनेर भन्ने, आफू चाहिँ महाप्रभुबाट निर्देशित भएर पैसा माग्ने, त्यो कहाँबाट हुन्छ यो? मैले भने नि यो चाहिँ खास कुरा के छ भन्दाखेरि दूर दराज गाउँमा नपुगेको ठाउँमा गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ। र तपाईँ हामी एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि 46को चाहिँ जनआन्दोलन सकिन साथै 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले चाहिँ उहाँको चाहिँ फर्स्ट यो टुडीखेलको आमसभामा उहाँले भन्नुभयो, यो जुन परिवर्तन आएको छ त्यो परिवर्तनलाई सुरक्षित र सम्वर्धन गर्नको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन उहाँले भन्नुभयो र त्यही आर्थिक क्रान्तिको चाहिँ आवश्यकताकै कारणले गर्दाखेरि यो माओवादीहरूले त बहुदल आउन साथै 4-5 वर्षपछि त बन्दुक उठाइहाल्यो नि त।
त्यत्रो वर्ष सरकारमा बस्दा आर्थिक क्रान्तिको कुरा कहाँ गयो त?
होइन, मैले भनिहालेँ नि, काम कहाँ गर्न दियो र? 48 साल 49 साल 46 सालको आन्दोलनपछि 47मा हामीले चाहिँ संविधान बनायौँ।
ए प्रकाश मानजी, उसले भारतमा अब माओवादीहरू,
48 होइन 48मा चाहिँ आम निर्वाचन भयो, 52 सालमा त यहाँ इन्सुरेक्सन त सुरु भइसकेको थियो नि त।
म सानो कुरा भनौँ है, उसले अब भारतमा माओवादी विद्रोह बढ्दै गयो भने भारतको नेतृत्वले नि माओवादी विद्रोहले गर्दा पो हामीले केही गर्न सकेनौँ भन्ने
हजुर, होइन, त्यो इन्डियाको र यहाँ नेपालको कन्टेक्समा चाहिँ धेरै फरक छ।
हो। नेतृत्व भने त तपाईँहरूले नियन्त्रण गर्न सक्नु पर्यो नि त।
मैले भने होइन, नियन्त्रण त गर्ने, मैले भनिहालेँ नि, इजी एसेस भइसकेपछि डेमोक्रेसी आइसकेपछि डिक्टेटरसिप चाहिँ चल्दाखेरि के पञ्चायत सिस्टममा चाहिँ माओवादीहरू कहीँ सुन्नुभएको थियो? यो त डेमोक्रेसी आइसकेपछि र माओवादीहरू चाहिँ आफ्नो चाहिँ एक्टिभिटिजहरू चाहिँ बढायो। यो कुरा के छ भन्दाखेरि होइन होइन त्यो होइन डेलिभर होइन होइन डेलिभर त गर्दै थियो नि त, टाइम त लाग्छ नि।
डेमोक्रेसीले डेलिभर गर्न नसकेर अथवा प्रजातन्त्रले जनताले अपेक्षा गरेर दिन नसकेर भएको हो।
के अमेरिका चाहिँ एकै वर्षमा बनेको हो र?
लोकराजजी, तपाईँले भनिदिनुहोस् न, उहाँले भने जस्तै हो कुरा।
होइन, कुरा के हो भनेदेखि एउटा उहाँहरूको पनि उहाँहरूले पहिलो फेजमा 1990 पछिको जनशासन नेपाली कङ्ग्रेसको पहिलो निर्वाचित प्रधानमन्त्री गिरिजा प्रसादै हुनुहुन्थ्यो। त्यो बेलाको आर्थिक अवस्था हेर्दाखेरि केही पूर्वाधारहरूको विकासहरू गरेको, बाटोघाटाहरू, अरू किसिमको यो ग्रामीण विकास ब्याङ्कको कन्सेप्टहरू आएको, धेरै ठुलो उहाँहरूले ब्याकग्राउन्ड एउटा पृष्ठभूमि बनाउनु भएको छ। तर त्यस पछाडि के भइदियो भने उहाँहरूको पनि पार्टीभित्र खैला बैला भयो, झगडा भयो, अनि सरकार आफ्नै सरकार आफ्नै उसले ढाले, अब त्यस पछाडि मध्यावधि भयो, के के भयो के के भयो गर्दा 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 यो अवस्था सिर्जना भएर फेरि दोस्रो आन्दोलनमा जानुपर्ने अवस्था आयो। यहाँ कस्तो छ भने नेपालमा कुनै पनि पार्टीले, मलाई अब के लाग्छ, त्यसैले अब पहिले जस्तो राजनीतिले हुँदैन नेपालको अब, किनभने अब माओवादी मात्रै एक्लैले पनि गर्न, उसले भने 9 महिनामा त के गर्न सकेन भन्नु। त्यसो काङ्ग्रेसले भोलि रामचन्द्रजी हुनुहोस्, शेरबहादुरजी हुनुहोस्, प्रकाश मानजी हुनुहोस्, एउटा किसिमको पनि बाँच्न सक्नुहुन्न, एमालेको झलनाथ खनालले पनि बाँच्न सक्नुहुन्न। जब यो अवस्था छ देशको भनेदेखि यति बेला आएर यो अब अलिकति कसरी हुन्छ बाटो निकालेर अलिकति लचिलो भएर एउटा निकासको दिनुपर्ने हो। त्यस कारण आजको साझा सवाल भनेको तपाईँले भन्नु, नेपालको साझा सवाल आज के हो भनेदेखि केही आधारभूत कुराहरूमा एउटा राष्ट्रिय स्तरको सहमति हुनैपर्छ। त्यो शिक्षामा, स्वास्थ्यमा, परराष्ट्र नीतिमा, आर्थिक विकास गर्ने कुरामा, लोकतन्त्रलाई समृद्धिशाली बनाउने कुरामा, अगाडि बढाउने कुरा, स्थायित्वको लागि, शान्तिका लागि, त्यसको लागि उहाँहरूले त पार्टीको कुरा त गर्नु परेन। यो त कमन एजेन्डा हो, सबैको लागि चाहिने हो, माओवादीलाई पनि, काङ्ग्रेसलाई पनि, उसलाई पनि।
लोकराजजी, यो गर्नै पर्छ, गर्नै पर्छ, हुनै पर्छ, यसो हुनै पर्छ, यसो गर्नै पर्छ भनेर सुनेको नेपालीले वर्षौँ भइसक्यो। तर प्रश्न के भने नेताहरूको आफ्नै आचरण ठिक भएन, उनीहरूले आफूले भनेका कुरा त्यसलाई अनुवाद गर्नै सकेनन् भन्ने चाहिँ धेरैको चिन्ताको विषय हो। यसै सिलसिलामा म अर्को एउटा महत्त्वपूर्ण प्रश्न उठाउँ। जस्तो प्रजातन्त्रको कुरा गऱ्यौँ हामीले, समाजवादको कुरा गऱ्यौँ, आर्थिक पारदर्शिता। तपाईँहरू सबभन्दा हामी अग्रणी प्रजातान्त्रिक दल भनेर भन्नुहुन्छ, तपाईँको दलभित्र आर्थिक पारदर्शिता कति छ?
पहिलाको कुरा चाहिँ छोडिदिनुहोस्, यसपटकको मैले भने नि अब पार्टी चाहिँ अब नयाँ किसिमले होइन कमजोरलाई त करेक्सन गर्नु पर्यो नि त।
कमजोरी जति सबै छोडिदिनुहोस्,
कमजोर जे देखिएको छ आइडेन्टिफाई भइसकेपछि जसरी डाक्टरले चाहिँ यो फिजिसियनले चाहिँ चेक गर्छ, अब चाहिँ के छ भन्दाखेरि त्यो रोगको डायग्नोसिस गरेपछि त उपचार त गर्नु पर्यो नि।
तपाईँ आर्थिक पारदर्शितामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म एकदम गर्छु र पार्टी नेपाली कङ्ग्रेस पार्टीले भनौँ
ल यहाँ भनिदिनुहोस्, सबै सहभागीको अगाडि भनिदिनुहोस्, तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई अहिलेसम्म सबभन्दा धेरै चन्दा दिने व्यक्ति को हो नेपालमा?
अब त्यो त मैले भन्न सक्दैन। हेर्नुहोस् यसपटक होइन एक्ज्याक्टली त मेमोरी पावरमा त हुँदैन नि, तर तपाईँले चाहिँ लेखेर राख्नुहोस् यसपटकको यो जुन महाधिवेशन गर्नुको लागि जुन ट्रान्सपेरेन्सी तवरले हामीले चाहिँ यो भनौँ न एउटा चाहिँ कमिटी गठन गरेर दीप कुमार उपाध्यायको संयोजकतामा यो महाधिवेशन सञ्चालन गर्नुको लागि आर्थिक सङ्कलन गर्नुको लागि ट्रान्सपेरेन्सी के चेकबाट लिने सब त्यसमा चाहिँ एकजनाले चाहिँ कुन चाहिँ पार्टी हो मलाई थाहा छैन, 2 लाख म्याक्सिमम दिएको हो र यसलाई चाहिँ वाइड गरेर चाहिँ 2 करोडसम्म चाहिँ उठाएको छ।
हो, ल अहिले भनिदिनुहोस्। यो पटक प्रकाश मानजी,
र त्यसमा पनि च्यारिटी बिगिन्स फ्रम होम भनेर नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा नेतादेखि लिएर सभासददेखि लिएर मन्त्री भइसकेका केन्द्रीय सदस्य सबैले चाहिँ यसमा चाहिँ डोनेट गरेर चाहिँ पार्टीको चाहिँ त्यो फन्डमा चाहिँ आफ्नो चाहिँ दिएर पनि यसलाई चाहिँ सञ्चालन गर्नेमा चाहिँ हामी गएका छौँ।
तपाईँहरू नेपालमा आफूलाई सबभन्दा प्रजातन्त्रवादी दल भनेर भन्ने नेपाली आम नागरिकहरूलाई तपाईँको काठमाडौँको सानेपाको भवन, त्यो जग्गा, त्यो घर कहाँबाट बन्दैछ, कसले चन्दा दिएर बन्दैछ भन्ने थाहा पाउने अधिकार छ कि छैन?
हजुर छ त्यसमा छ। हेर्नुहोस् यो त्यहाँको चाहिँ त्यो किनेको चाहिँ यो नवौँ महाधिवेशनको क्रियाशील सदस्यको चाहिँ जुन हामीले चाहिँ तिर्नुपर्छ नि त, त्यो तिरेको पैसाको चाहिँ रकम त्यो लगेर त्यो सानेपाको त्यो जग्गा वर्षौँ अगाडि किनेको हो र बिल्डिङको बनाउनुको लागि कमिटिजहरू चेन्ज भयो। अहिले चाहिँ डाक्टर रामशरण महतजीको संयोजकत्वमा त्यो बिल्डिङ बनेको बिल्डिङ बनेको त त्यो हिसाब किताब छ भने त्यो त बुक होइन
होइन, कमिटी बन्यो। मैले यहाँ जान्न चाहेको के भने, ठिक छ, तपाईँसँग सबभन्दा बढी कसले दियो भन्ने नहोला, तर सबभन्दा बढी दान दिनेहरू दुई तिनजनाको नाम त याद होला नि तपाईँलाई।
होइन दान दिनेहरू जसले चाहिँ त्यसमा चाहिँ काम गरिरहेको हुन्छ उसलाई थाहा हुन्छ नि, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ नि।
प्रकाश मानजी,
ट्रान्सपेरेन्सी भनेको के त भन्दाखेरि त्यो काम गर्दाखेरिको पारदर्शी तवरले चाहिँ रिपोर्ट दिने हो, त्यो रिपोर्ट त दिइरहेछ नि त।
तपाईँहरूलाई थाहा छ 2058 सालमा राजनीतिक दल सम्बन्धी ऐन प्रत्येक वर्ष वार्षिक रूपमा तपाईँहरूको आय व्यय सहित बुझाउनु पर्ने भन्ने नियम बन्यो। 2063 सालमा निर्वाचन आयोग ऐन बन्यो, पहिलाको नियम चाहिँ खारेज भएको छैन। त्यसमा चाहिँ के भयो भने आर्थिक पारदर्शिताको उल्लेखै भएन। तपाईँहरूले कुनै पनि दलले यहाँ कहाँ बुझाइराखेको छ हरेक वर्षको आय व्यय विवरण?
होइन, आय व्यय त हामीले चाहिँ पब्लिक स्टेटमेन्ट दिएर चाहिँ ऊ गर्छौँ र नियमअनुसार चाहिँ निर्वाचन आयोगमा चाहिँ हामीले चाहिँ बुझाउनु पर्छ नि त्यो।
निर्वाचन आयोगमा छैन विवरण।
होइन, नेपाली कङ्ग्रेस मैले भने नि नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको छ र अहिले यसपटकको पनि यो महाधिवेशनदेखि लिएर वर्षको चाहिँ सब प्रतिवेदन महाधिवेशनमा त्यो रिपोर्ट पनि पेश गरेको छ, अडिट गरेको चाहिँ त्यो बुझाएको छ, गर्ने कुरा त्यही हो।
हाम्रो आफ्नै पत्रकार गएर हेरेको। प्रकाश मानजी, संविधान सभाको निर्वाचन हुँदा नेपाली काङ्ग्रेसले 58,50,000 खर्च गरेको त्यत्रो निर्वाचनमा जम्मा 58,50,000 मात्रै खर्च गरेको भनेर प्रतिवेदन बुझाएको छ, त्यति मात्रै हो, अरू केही पनि विवरण छैन।
काङ्ग्रेसले अरू के गर्न सकेको थियो र? त्यही त हो नि। हामीलाई त बडो मुस्किलले चाहिँ हामी चाहिँ चुनाव जितेर आएका हौँ, पैसा खर्च गरेर जनताको मन जितेर आएका हौँ।
ए अहिले पनि भ्रिकुटी मण्डीमा जे जति तुल टाँगिएको छ, जस्तो प्रचार भइरहेको छ, त्यसमा खर्च भएको छैन, जनताको मन जितेर।
होइन, खर्च मैले भनिहालेँ नि, त्यो पाम्पलेट बनाउँदैमा त्यो त पर्सनल जो क्यान्डिडेट छ त्यो क्यान्डिडेटले चाहिँ आफ्नो चाहिँ पाम्पलेट गरेको छ, त्योभन्दा बढी के गरेको छ?
लोकराजजी,
हिराले चाहिँ त्यो लेखेको त छैन नि अक्षर, त्यो त प्रिन्टबाट गरेको हो।
आर्थिक पारदर्शिता प्रजातान्त्रिक दल काङ्ग्रेस, उहाँले जे भन्नुभयो त्यसै अनुरूप हुनुपर्ने हो कि जे जस्ता मान्छेहरूले थाहा पाउनुपर्ने हो ती कुराहरू बाहिर आएका छन्?
अब थाहा त पाउनुपर्ने हो। आदर्श र व्यवहारमा धेरै फरक हुँदो रहेछ। आदर्शको त अब हामी यसो हुनुपर्ने हो, यस्तो हुनुपर्ने भन्यौँ, तर व्यवहारमा जाँदाखेरि त्यो कुनै पनि पार्टीले गरेको देखिँदैन। यदि पैसा आयो भनेर अरू मुलुकमा पनि भएको देखिँदैन। हुनु चाहिँ पर्ने हो, जनतालाई यदि विश्वासमा राख्ने हो भने कुनै झन् त्यो लोकतान्त्रिक पार्टीले झन् बढी त्यो देखाइदिए राम्रो हुन्थ्यो। अनि अरूलाई पनि एउटा पाठ हुन्थ्यो, अरू पार्टीलाई पनि एउटा चाहिँ नैतिक दबाब पर्ने थियो, त्यो त अर्कै कुरा हो, तर त्यो भएको देखिँदैन।
अब आर्थिक पारदर्शिता नदेखाउने दलले तपाईँको भनाइअनुसार, उहाँको भनाइअनुसार छ भन्नुहुन्छ उहाँले। सहभागीहरूलाई सोधौँ, उहाँहरूले जुन किसिमको विवरणहरू बाहिर ल्याउनु भएको छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
मेरो नाम चाहिँ देवीराम कुसारी, घर चाहिँ मेरो दाङ। आर्थिक पारदर्शिताका कुरा गर्दाखेरि रबिनजीले सोधेकै प्रश्नमा उहाँ अल्मलिनुहुन्छ। केन्द्रीय स्तरको नेता, अहिलेको अझ विजयी उहाँ आफ्नो पार्टीको नेता भनेपछि पार्टीको केन्द्रीय कार्यालयको निर्माण हुने क्रममा त उहाँ यति गन्जागोल हुनुहुन्छ भनेपछि अरू पारदर्शिताको त सबैले महसुस गर्न सक्छौँ नि के छ भनेर। रहेको कुरा अलिकति अगाडि जाउँ, महिलाको कुरा गर्नुहुन्थ्यो। अहिलेको नेपाल अधिराज्यभरिको महिलाको सहभागिता हेर्ने हो भने एकजना मात्रै जिल्ला सभापति छ। खै महिला सहभागिता? आरक्षण कोठामा वरिष्ठ नेताहरू उठ्नुहुन्छ, के हुन्छ भोलि अनि पछाडिका नेता महिला दिदीबहिनीहरूको अवस्था? यसबारे प्रकाश मानजीले स्पष्ट पारिदिनुहुन्छ कि?
अब अर्को एकजना सहभागीलाई लिउँ फेरि।
नमस्कार, म अर्जुन पाण्डे, मेरो घर अर्घाखाँची, हाल पाटन क्याम्पसमा आइटीमा अध्ययनरत छु। मैले प्रकाशमान सिंहज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। महाधिवेशन ताका हामीले एउटा त्यहाँ देख्न पाइयो, नीति तथा कार्यक्रम र सिद्धान्तमा लडाइँ भन्दा पनि व्यक्ति, नेता र प्यानलमा चाहिँ भक्काभक लडाइँ देखियो त्यहाँ, होइन। नीति तथा कार्यक्रमको चाहिँ बहस भइरहँदा भित्र चाहिँ 25% महाधिवेशन प्रतिनिधिहरू भित्र हुने, तर बाहिर चाहिँ भृकुटी मण्डपमा चाहिँ मान्छे टेक्न चाहिँ नमिल्ने गरेर चाहिँ सब प्रतिनिधिहरू चाहिँ चुनावमा संविधान सभा आए जस्तो गरेर चाहिँ लाग्नुभयो, होइन। यो एउटा पक्ष भयो। अनि अर्को पक्ष चाहिँ केन्द्रीय सदस्यतर्फको चाहिँ उम्मेदवारको क्रममा चाहिँ यो समावेशीतर्फको कोटामा जुन छ, दलितको कोटामा चाहिँ केन्द्रीय त पहिले केन्द्रीय तहमा पुगिसकेका, मन्त्री भइसकेका, केन्द्रीय सदस्य भइसकेका मान्छेहरू दलितको कोटाबाट उठ्छन्। अनि महिलाको कोटामा चाहिँ पहिले पुगिसकेका मान्छेहरू के अरे यो समावेशीको कोटाबाट आउँछन्। भनेपछि अब यो स्तरमा चाहिँ एउटा अचम्मको र गजबको चाहिँ नाटक भन्ने कि के भन्ने, अब यसमा चाहिँ तल पछाडिएको मान्छे माथि जानुपर्नेमा माथि गइसकेका मान्छेले समावेशिताको नाममा तलका मान्छेलाई मिचिरहेको देख्दाखेरि यो चाहिँ अलि अचम्मको जस्तो लाग्यो। त्यही भएर नेपाली काङ्ग्रेसले उही पुरानै रक्सी नयाँ खालको चाहिँ बोतलमा भरेर सिल गरे जस्तो भएन र?
नमस्कार, म उद्धव दाहाल ललितपुरबाट। अहिले सङ्क्रमणकालको अवस्थामा रहेको बेलामा नेपाली काङ्ग्रेस पनि त्यसबाट आक्रान्त छ र हरेक जिल्ला जिल्ला क्षेत्र हरेक प्रशासनिक निकायमा काङ्ग्रेसका नामबाट धेरै हाम्रा साथीहरू अन्य सङ्गठनका व्यक्तिहरू र अन्य सङ्गठनबाट पीडित रहेको अवस्थामा हामी जस्तो युवाहरूले अबको दिनमा बौद्धिक स्तरबाट सैद्धान्तिक हिसाबले शारीरिक र भौतिक हिसाबले पनि हामी लड्नको लागि तयार छौँ। यसको लागि तपाईँले कस्तो खालको चाहिँ नीति कार्यक्रमहरू बनाउनु भएको छ त्यसैको विषयमा उत्तर दिनुहोला। हस्, thank you.
अब म कार्यक्रमलाई अन्त्यतिर लैजान चाहन्छु र अन्त्यमा म प्रकाशमानजीलाई के सोध्न चाहन्छु भनेदेखि, अब तपाईँ महामन्त्री हुनुभयो, सुशील कोइराला नयाँ सभापति, तपाईँहरूले नेपाली काङ्ग्रेसको अबको प्राथमिकता यो यो हुन्छ भनेर भन्नु पर्यो भने तीनवटा प्राथमिकता के हुन्छ?
फर्स्ट हाम्रो चाहिँ केन्द्र कार्यालयलाई चाहिँ व्यवस्थित गर्ने। नम्बर 2 हामीले चाहिँ यो जुन नीति र कार्यक्रम यो परिमार्जन गरेर चाहिँ पारित गरिसकेपछि त्यो जिल्ला, क्षेत्र, गाउँ तवर र बुथ तवरसम्म चाहिँ त्यसलाई चाहिँ प्रशिक्षित पहिले चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरूलाई गर्ने र प्रशिक्षण गरिसकेपछि कार्यकर्ताहरूले चाहिँ जनमानसमा पिपुलमा चाहिँ लग्ने चाहिँ कार्यक्रम गर्छौँ। थर्डमा चाहिँ हाम्रो चाहिँ जुन सङ्गठनको चाहिँ जुन संरचना छ त्यो संरचनामा चाहिँ जुन भ्याकेन्ट रहेका चाहिँ पोस्टहरूमा, जस्तै हाम्रो चाहिँ विभागहरू थुप्रै छ, अहिले विभागमा सबै खाली छ, तर अब हामी चाहिँ सबै विभागहरूलाई फुलफिल गरेर right man in the right place गरेर चाहिँ हामी चाहिँ हाम्रो पार्टीलाई व्यापक रूपमा सङ्गठनिक दृष्टिकोण प्लेस होइन, right man in the right place हामी चाहिँ राख्छौँ र त्यो गरेर नेपाली काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउँछौँ।
Right man in the right place कि आफ्नो गुटको मान्छे आफ्नो प्लेसमा? लोकराजजी, यहाँले हेर्दाखेरि नेपाली काङ्ग्रेसका अहिले प्रमुख तीनवटा प्राथमिकता के हुन सक्छन्?
अब सबभन्दा पहिले नेपाली कङ्ग्रेसले उहाँले भने जस्तो आफ्नो घर बलियो बनाउने पहिलो प्राथमिकता हुन्छ, किनभने भोलि झगडा भएर उही ग्रुपिजम भनेको अहिले चुनावमा जित हार भएको छ, भोलि उही अरू पार्टीमा जस्तो एउटा नेताले भन्छ अर्को नेताले भोलिपल्ट खण्डन गरेर विरोध गर्ने, त्यो भइदियो भने यो काहीँ पनि अहिलेसम्मको देखियो 15-20 वर्षको इतिहास सबभन्दा ठुलो आफ्नो घर बलियो बनाउने हो। राष्ट्रको घर पनि बलियो हुनु पर्यो, त्यसलाई पार्टी बलियो हुनु पर्यो, पहिले त एकरूपता त्यसमा आउनु पर्यो, स्टेबिलिटी अफ the party. अर्को कुरा चाहिँ यो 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 भनेको के हो, नेपालको अहिले आवश्यकता भनेको के हो, आर्थिक नीति के हो, परराष्ट्र नीति के हो, शिक्षा नीति के हो, र यो यस्तो खालको असमानता यसरी बढेको छ आज विशेष गरी शिक्षा क्षेत्रमा, त्यसले गर्दा भोलि झन् द्वन्द्व झन् पो आउने म देखिरहेको छु। त्यसलाई कसरी उहाँहरूले चाहिँ सानो पार्नु, अलिकति सङ्कुचित पार्नुहुन्छ, त्यसलाई कसरी त्यो ग्यापलाई कसरी चाहिँ सानो पार्नुहुन्छ, त्यो उहाँहरूको ध्यान त्यतातिर जानुपर्छ। अर्को कुरा चाहिँ गरिब, अघि भने जस्तो समाजवाद भन्नुहोस् जे वाद भन्नुहोस्, जनताको आवश्यकता के हुन्, पाखामा बस्ने निमुखा जनताहरू टाढा जहाँ जसको पहुँच छैन, काठमाडौँमा बसेर सबै म्यानिपुलेसन गरेर राजनीतिलाई त्यहीँ मात्रै हत्कण्डा युज गरेर शक्तिमा जाने, मन्त्री हुने, घुम्ने खाने, पैसा कमाउने मात्रै आजको राजनीति त्यो हुनु हुँदैन। उहाँहरूले यसमा बेसी ध्यान दिनुभयो भने लोकतन्त्र उहाँहरूको एउटा मणि हो, त्यो मणिलाई पनि उहाँले गुमाउनुहुन्न, त्यसलाई झन् अगाडि बढाउनु होला र अरू दललाई पनि उहाँहरूको काम कारबाहीले धेरै ठुलो हौसला मिल्ला, त्यो अनुसारको आचरण बन्न अरू दललाई पनि प्रेरणा देला भन्ने आश गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भने नेपाली कङ्ग्रेस बाँच्छ। नभए आजको जुन छ गतिशील जुन अवस्था छ यो सोसाइटीको मान्छेको सोचाइको, त्यसमा ठुलो हाँक छ यो पार्टीलाई।
आज हामीले नेपाली काङ्ग्रेसको चुनौती र भविष्यका बारेमा छलफल गर्यौं। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई अवश्य प्रतिक्रिया लेखी पठाउनुहोला। प्रतिक्रिया लेख्नको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि सुन्न सक्नुहुन्छ र त्यसै मार्फत तपाईँ प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। आजको छलफलमा भाग लिइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री प्रकाशमान सिंह र राजनीति शास्त्रका प्राध्यापक डाक्टर लोकराज बराललाई धेरै धेरै धन्यवाद र साथमा तपाईँ सहभागी श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद। हस्त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।